तपाईले ब्याङ्किङ र माइक्रो फाइनान्स चाहिँ अब यो बुलमा अथवा यो हप्ता किन्नलाई राम्रो हुन सक्छन्, वाच गर्नु भनेर भन्नुभयो, तर कुन स्टक किन्ने भन्ने भन्नु भएन, कसरी किन्ने भनेर प्रश्न आयो। त्यही भएर आज म यो भिडियो मार्फत चाहिँ कमर्सियल ब्याङ्कको कुन किन्न सकिन्छ, किनभने यो बेला मैले के भनेको छु भने बढ्दो मार्केटमा र साउन भदौको मार्केटमा चाहिँ फन्डामेन्टल्ली राम्रो भएका कम्पनीहरू नै धेरै बढेको इतिहास छ भनेको छु। त्यही आधारमा चाहिँ अहिले म कमर्सियल ब्याङ्कको विषयमा कुरा गर्दैछु र अर्को भिडियो सायद भ्याएँ भने भोलितिर माइक्रो फाइनेन्सको बनाउने छु। सो नमस्कार अनि स्वागत छ यो कुन कमर्सियल ब्याङ्क किन्न सकिन्छ भन्ने भिडियोमा। तपाईलाई म जस्तो सेयर बजारको सबभन्दा नराम्रो प्रश्न भनेको आज कुन किता कुन स्टक किनौँ भनेर सोध्ने क्वेसन सबभन्दा गलत क्वेसन हो भन्छु, तर सबभन्दा बेसी क्वेसन त्यही सोधिन्छ। र आज तपाईलाई चाहिँ म कुन किता किन्ने भन्ने कुरै कसरी डिसाइड गर्न सकिन्छ भन्ने विषयमा एउटा प्रोसेसै तपाईलाई म सेयर गर्दैछु। र अब हामीले सबभन्दा पहिले मैले स्क्रिनमा लगेँ, नेप्से अल्फाको स्क्रिन हो। यसमा तपाईँले पैसा नतिरी पनि फ्री साइटबाट पनि यो किन्न सक्नुहुन्छ, ए सरी हेर्न सक्नुहुन्छ। र सबभन्दा पहिले तपाईँले यो ड्यासबोर्डमा गएपछि नेप्से अल्फा अर्निङ स्कोर बोर्डमा जानुहोला। कमर्सियल ब्याङ्क, अब यहाँ विभिन्न यसरी तपाईँले सेक्टर सेलेक्ट गर्न मिल्छ। हाम्रो कमर्सियल ब्याङ्क भएकोले गर्दा मैले कमर्सियल ब्याङ्क सेलेक्ट गरेँ। त्यसपछि म तपाईँलाई भन्छु, पहिलो हामीले फन्डामेन्टल हेर्नलाई प्रयोग हुने रेसियो चाहिँ पिई रेसियो है। यो PE price to earning ratio तपाईँलाई थाहा छँदैछ। तपाईँले अर्निङको बेसिसमा कति पैसा हाल्दै हुनुहुन्छ अथवा तपाईँले कुनै पनि स्टकमा 1 रुपियाँ कमाउन कति पैसा हाल्न तयार हुनुपर्ने हुन्छ अथवा मान्छेहरूले चाहिँ 1 रुपियाँ कमाउनलाई पार्टिकुलर कम्पनीमा कति पैसा हाल्दैछन् भन्ने हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा कम भएको राम्रो भनेपछि हामी पहिले कमर्सियल ब्याङ्कको टेबलमा के गर्छौँ, यो पीलाई सर्ट गर्छौँ। यहाँ क्लिक गर्नु सर्ट हुन्छ। अहिले के भयो त, स्मलबाट लार्जेस्ट भयो। सो स्मलमा एनआइसी आयो जसको पी 00 छ। यो 0 भन्नुको अर्थ चाहिँ यो कम भने होइन कि यो चाहिँ कतैतिर यो लसमा छ होइन, जस्तो यहीँ अर्निङ पर सेयर लसमा छ, त्यही भएर 0 आएको। 0लाई तपाईँले हटाएपछिका मात्रै लिनु होला पहिलो खुड्किला। र यसरी हेर्दाखेरि सबभन्दा सस्तो कम्पनी जति थोरै पी भयो त्यति सबभन्दा सस्तो हो। र सबभन्दा सस्तो ब्याङ्क भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेड एनबिएल रहेछ। र हिजो मैले के भनेको छु भने फन्डामेन्टल्ली सबभन्दा राम्रो सेक्टर भनेकै कमर्सियल ब्याङ्क हो। र पी रेसियो हेर्नु हो भने कमर्सियल ब्याङ्कको सबभन्दा महँगो भनेको पनि जम्मा 38 रुपियाँ छ भने कतिवटा सेक्टरमा सबभन्दा सस्तो नै 38 रुपियाँको हुनसक्छ भने चाहिँ कमर्सियल ब्याङ्क यसै पनि सस्तो छ। त्यसमध्ये सबभन्दा सस्तो एनबिएल देखियो, त्यसपछि प्रभु, त्यसपछि एनआइएमबी, त्यसपछि जिबिआइएमई, पिसिबिएल, एसबिएल। यसरी चाहिँ तपाईँले सस्तो र महँगो छुट्याउँदै दोस्रो पेजसम्म जाँदाखेरि सबभन्दा खराब चाहिँ एनआइसी देखियो पी रेसियोको आधारमा भने दोस्रोमा चाहिँ केबिएल, किनभने त्यो उता नेगेटिभ थियो नि त। सो यहाँ चाहिँ केबिएल देख्छु, त्यसको पनि 38 मात्रै छ। अरू सेक्टरको हेर्नु हो भने त यो त धेरै राम्रो हो। तपाईँलाई म एक्जाम्पलको लागि हाइड्रो पावरको पी देखाइदिन्छु ल। हाइड्रो पावरमा म गएँ। अब सबभन्दा तपाईँले हेर्नु भने सबभन्दा नराम्रो त 2600 रहेछ होइन। अब सबभन्दा राम्रोको कति छ त्यो म तपाईँलाई देखाइदिउँ है। सबभन्दा सस्तो भनेको अपी रहेछ, 25 रुपियाँ, सरी 25 टु 25.9 रहेछ। सो यसरी हेर्दाखेरि त कमर्सियल ब्याङ्कमा त अब सबभन्दा महँगो पनि 38 मात्रै छ, त्यो यतातिर पर्यो होइन। सो हाइड्रो यति यहाँभन्दा माथिका त सबै हाइड्रोभन्दा सस्ता रहेछन्। अब दोस्रो चिज हामीले के हेर्न सकिन्छ भन्दाखेरि कतिजनाले चाहिँ अर्निङ पर सेयर हेर्नु भन्नुहुँदो रहेछ। अर्निङ पर सेयरमा चाहिँ ठिकै मात्रै हुन्छ। किन मैले ठिकै मात्रै हुन्छ भनेको भने सबै सेयर प्राइस एउटै हुन्छ फेस भ्यालु, र त्यसले गर्दाखेरि अर्निङ पर सेयर हरेक किताको यो जोड्न मिल्यो। तर आज त हामी 100 रुपियाँ पाउँदैनौँ। त्यसले गर्दाखेरि तपाईँले यहाँ अर्निङ पर सेयरमा भनौँ न ल इपिएसमा सबभन्दा राम्रो अहिले इबिएल देखियो होइन, सबभन्दा राम्रो त देखियो, तर पैसा हेर्नु भने त 756 रुपियाँ हाल्नुपर्छ नि त। अनि त्यो आधारमा हामीले तलतिर जानुपर्ने हुन्छ। त्यसले गर्दा अर्निङ पर सेयर चाहिँ अहिलेको प्राइसलाई लिँदैन, त्यसले गर्दा यसलाई हामी लिँदैनौँ। अब अर्को चाहिँ लिन्छौँ, तर यो थोरै चाहिँ एउटा रेसियो चेक गर्दा यसलाई मतलब नराखौँ। अर्को पिबी रेसियोबाट तपाईँलाई भनिदिन्छु। पिबी रेसियो भनेको चाहिँ प्राइस टु बुक भ्यालु, आजको मार्केट प्राइससित यसको बुक भ्यालु, बुक भ्यालु भनेको त तपाईँलाई थाहा छ, ब्यालेन्स सिटमा सम्पूर्ण एसेटबाट दायित्व घटाएर जति सम्पत्ति आउँछ त्यसलाई नम्बर अफ सेयरले भाग गर्यो भने जति रुपियाँ आउँछ त्यो बुक भ्यालु हो। र त्यो बुक भ्यालु र त्यो बुक भ्यालुले प्राइसलाई भाग गर्दा जति आउँछ त्यो चाहिँ प्राइस टु बुक भ्यालु हो। सो यसको आधारमा बुक भ्यालुको प्राइस र बुक भ्यालुको कम्पेरिजनमा सबभन्दा सस्तो देखियो, सबभन्दा कम भएको राम्रो हो होइन। सो सबभन्दा कम भएको कुन रहेछ त? एनबिएल रहेछ। एनबिएल त्यसको आधारमा सबभन्दा राम्रो हो। दोस्रोमा एनआइबी भयो, तेस्रोमा एलएसएल भयो, चौथोमा एचबिएल भयो, एडिबिएल भयो, वान अनि यो भयो। यसमा चाहिँ प्राइससित कम्पेयर गर्ने र यो पनि प्राइससित कम्पेयर गर्ने गर्दाखेरि तपाईँले आज किनेको प्राइसलाई कम्पेयर गर्ने रेसियो यिनीहरू एकदमै पक्का रेसियो हुन् भनेर तपाईँलाई भनिदिन्छु। र अब यहाँबाट हेरिसकेपछि फेरि हामी पिईमै जान सक्छौँ र यसरी हेरेपछि के अब एनबिएल झ्याम्म किन्ने हो त अथवा प्रभु झ्याम्म किन्ने हो त, एनआइबी झ्याम्म किन्ने हो, जिबिआइएमबी झ्याम्म किन्ने हो, अथवा यो दुई पेजमध्ये फर्स्ट पेजका त सबै राम्रा सबै किन्दा हुन्छ त भन्दाखेरि अर्को तपाईँले महत्त्वपूर्ण हेर्नुपर्ने कुरा के हो भने डिस्ट्रिब्युटेबल प्रफिट। अर्निङसित प्राइसको रेसियो राम्रो भए तापनि यदि उसको अन्य कारणले गर्दाखेरि चाहिँ प्रोभिजन धेरै गर्नुपर्ने र उसले चाहिँ प्रफिट बाँड्नै नसक्ने छ यो साल भने तपाईँले यहाँ सस्तो भयो नि त, यो त यो सबभन्दा सस्तो प्रभु, सरी सबभन्दा सस्तो एनबिएल, त्यसपछि दोस्रो सस्तो प्रभु भयो भने त आँखा चिम्म गरेर किन्ने देखियो। तर सस्तो किनेर के गर्नुहुन्छ, अहिले चाहिँ उसले बोनस दिन सक्दैन, अर्को साललाई पर्खिनु पर्ने हुन्छ। अब कसै कसैले चाहिँ के पनि भन्नुहुन्छ भने अहिलेदेखि ब्यालेन्स सिटमा उसको चाहिँ पैसा नाफाको पैसा जोडिएको छ, त्यो विभिन्न कारणले रिजर्भ स्ट्याचुटरी कारणले गर्दाखेरि उसले दिन नसकेको र अहिले त्यही कारणले प्राइस सस्तो छ। तर अर्को साल त जोडेर 2-3 वर्षको नाफाको जोडेर बोनस दिँदा त बम्पर दिन्छ, त्यसले गर्दा किनेर राख्न सकिन्छ भन्ने पनि हुँदो रहेछ। तर अब अहिले हामी त्यसलाई पनि फोकस गर्न सक्छौँ। तर अहिले हामी चाहिँ के हेरौँ भने आज भोलि हामीले किन्दाखेरि प्रफिट अथवा डिभिडेन्ड दिने कतिको चान्स छ त, त्यसको लागि हामीले चाहिँ कमर्सियल ब्याङ्कको डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुपर्छ। ल अब तपाईँलाई मैले यहाँ डिस्ट्रिब्युटेबल प्रफिटको अघि टेबल बनाइसकेको छु र तपाईँले हेर्नुभयो भने डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा सबभन्दा धेरै डिस्ट्रिब्युटेबल प्रफिट भएको कुन छ त? एभरेस्ट ब्याङ्क छ। र अघि मैले एक नम्बरमा एनबिएल देखाएको थिएँ। एनबिएल कहाँ छ? Nepal bank limited, Nepal bank यहाँ छ। जम्मा 30 करोड मात्रै उसको डिस्ट्रिब्युटेबल प्रफिट छ भनेपछि यो नाफादायी नहुन सक्छ। दोस्रो राम्रो के थियो? प्रभु थियो। प्रभु त हेर्नु भने नेगेटिभ 3 अर्ब नेगेटिभ छ उसको डिस्ट्रिब्युटेबल प्रफिट। र अर्को कुरा यो चाहिँ Q3 हो है। सो Q4मा उनीहरूको विभिन्न कारणले बुक मिलेर यिनीहरूको फेरि डिस्ट्रिब्युटेबल प्रफिट ह्वात्तै आउन पनि सक्छ। त्यसले गर्दा जब Q4को रिजल्ट छापिन्छ त्यसपछि हामी हेरौँला। तर आजभोलि किन्नलाई त Q4को रिजल्ट हामीसित छैन, यसकै विषयमा किन्नु पर्यो, त्यही भएर मैले यो देखाएँ। र तपाईँले उताबाट पीका आधारमा हेरेपछि यहाँ नेगेटिभ भएका प्रभु दोस्रो नम्बरमा थियो, तपाईँले किन्ने कुरै भएन। एनआइसी त वर्स थियो, हामीले किन्दै किन्दैन थियो। एनआइएमबी मेरो विचारमा उतापट्टि पी रेसियोको आधारमा एनआइएमबी यहीँ छ नि, तेस्रो नम्बरमै छ। त्यसपछि जिबिआइएमबी छ। एनआइएमबीको हेर्नुभयो भने एकदमै राम्रो सस्तो हो, तर अहिले उसले प्रफिट बाँड्नलाई पाउँदैन। 1 अर्बभन्दा माथि चाहिँ उसको नेगेटिभ डिस्ट्रिब्युटेबल प्रफिट छ। तर फेरि यो Q4को रिजल्ट आउँदाखेरि यो झ्याम जुन प्रफिटमा अरू पनि जोडिएर भव्य प्रफिट आएको रहेछ भने त फेरि मालामाल हुन्छ, तर त्यो त हामीलाई थाहा छैन। त्यसले गर्दा छापिन्जेल पर्खिनु पऱ्यो। अब कसैलाई इन्साइडर इन्फर्मेसन भएर किन्छ भन्छन्, अब त्यस्ता मान्छेहरूले किन्यो भने त मैले भन्न सक्दिनँ, तर डेटाका आधारमा चाहिँ त्यस्तो भयो। त्यसले गर्दाखेरि अब तपाईँ पहिले पी रेसियो कम्पेयर गरिसकेपछि आउनु पऱ्यो डिस्ट्रिब्युटेबल प्रफिटमा। र सबभन्दा बढी भएको एभरेस्ट ब्याङ्क रहेछ, झ्याम्मै किनिहाल्ने हो त, अथवा दोस्रोमा ग्लोबल आइएमई छ, झ्याम्मै किन्ने हो त? यो क्रम चाहिँ यहाँ तपाईँले देख्नुभयो। यहाँ चाहिँ जस्तो हेर्नु भने 7 करोड, 16 करोड, 18 करोड, 30 करोड, 77 करोड, 1 अर्ब हुँदै हुँदै 3 अर्ब 67 करोडमा पुग्यो। र आँखा चिम्म गरेर यिनीहरूलाई 1 नम्बर 2 नम्बर गर्नु अघि तपाईँले के हेर्नुपर्छ भने डिस्ट्रिब्युटेबल प्रफिट पर किता कति छ नि त, धेरै ल्याएर भयो त, उसको सेयरै धेरै रहेछ भने त त्यो ल्याएर त अनि मतलब भएन, किनभने मैले पाउने त थोरै हुने भयो भन्ने सोच्नुपर्छ। जस्तो सबभन्दा ठुलो यो छ। अब यहाँ एमाउन्टको आधारमा भने अब हामी के निकाल्नु पर्यो त, यो मैले डिपी पर सेयर सो अब हामीले चाहिँ के भन्यौँ त, डिस्ट्रिब्युटेबल प्रफिट पर सेयर सबभन्दा राम्रो भएको एक नम्बरमा राख्नुपर्छ भन्यो। त्यसको लागि हामी यहाँ डेटा सर्टमा गयौँ होइन, डिपी पर सेयर ओके गरेपछि यो अघि सर्ट भएको रहेछ। सो के भयो त, एक नम्बर चाहिँ के भयो त, पर सेयरको हिसाबले 28 रुपियाँ 42 पैसा दिने भयो भने सबभन्दा राम्रो अहिले के भयो त, एभरेस्ट ब्याङ्क भयो। के का आधारमा, distributable share sorry profit per share। तर फेरि अघि मैले पी रेसियो भने जस्तै यहाँ के कुरा आउँछ भने यदि सबै सेयरको भ्यालु एउटै हुने हो भने यो ठिक हो। जस्तो फेस भ्यालुको आधारमा हो भने उसले 100 रुपियाँमा किनेको छ, आइपिओमा किनेको, उसले 28 रुपियाँ पाउँदैछ, एकदमै राम्रो भयो। त्यस्तै यसको केसमा 16 रुपियाँ पाउँदैछ आइपिओमा किनेको सेयरमा, दोस्रो एकदमै राम्रो भयो, स्ट्यान्डर्ड चार्टर्ड तेस्रोमा भयो। तर यसरी त हामीले हेरेर के हुँदैन भने आज त हामीले 100 रुपियाँ पाउँदैनौँ भनेपछि हामीले के गर्नुपर्छ त, आज किनेको प्राइसमा चाहिँ कुन सस्तो पर्दैछ भनेर हेर्नु पर्यो। त्यसको लागि चाहिँ के गर्नुपर्छ त, एलटिपीको आधारमा कम्पेयर गरेर डिभिडेन्ड यिल्ड निकाल्नुपर्छ। तपाईँलाई डिभिडेन्ड यिल्ड भन्ने थाहा होला। जस्तो यो डिभिडेन्ड भनेको चाहिँ फेस भ्यालुको आधारमा कति रुपियाँ पाउने भन्ने हो भने यो डिभिडेन्ड भनेको चाहिँ यसलाई पर्सेन्ट भने पनि हुन्छ, यो 28% हो, त्यो भनेको 100 रुपियाँ परेको हुन्छ भनेर। सो आज हामीले किन्यौँ भने चाहिँ कति पर्सेन्ट हामीले पाउँदैछौँ त भन्ने आधारमा चाहिँ मैले डिभिडेन्ड यिल्ड निकालेको छु। डिभिडेन्ड यिल्ड निकाल्ने फर्मुला चाहिँ के हो भने तपाईँलाई म भनिदिन्छु। डिभिडेन्ड यिल्ड निकाल्ने फर्मुला भनेको चाहिँ dividend per share divided by LTP भनेको मैले किनेको प्राइस इन्टु 100 गर्नुभयो भने चाहिँ, किनभने यहाँ चाहिँ 100 रुपियाँमा यति पाउँदै हुनुहुन्छ किनभने आइपिओमा किनेको छ भने, तर अहिले किन्दा तपाईँले 756 रुपियाँ 72 पैसामा किन्दाखेरि यति पाउँदै हुनुहुन्छ नि त। त्यसले गर्दा यसको डिभिडेन्ड यिल्ड कति भयो त, 3.6 भयो। भनेपछि अब हामीले डिभिडेन्डको यिल्डको आधारमा चाहिँ सबभन्दा सस्तो कम्पनी कुन हो त भनेर यसरी लार्जेस्ट टु स्मलेस्ट निकालेँ। अब हेर्नुभयो भने मैले तपाईँलाई त्यत्रो प्यारामिटर निकाली चेक गराइसकेपछि अब के भयो त, एकदमै तपाईँले अहिलेको प्राइसमा डिभिडेन्ड दिन सक्ने Q3सम्मको आधारमा है, फेरि Q4 जोडिएको छैन, त्यो आधारमा तपाईँले पर्चेस गर्ने हो भने सबभन्दा सस्तो भनेको के देखियो त, सानीमा देखियो, दोस्रोमा एडिबी देखियो, तेस्रोमा एभरेस्ट देखियो। जबकि यसबाट एभरेस्ट एक नम्बरमा थियो, यसबाट पनि एभरेस्ट एक नम्बरमा थियो। भनेपछि उता पी रेसियोबाट एक नम्बरमा कुन थियो सम्झिनु भएको छ भने एनबिएल थियो, दोस्रोमा प्रभु थियो, तर प्रभु नेगेटिभतिर गयो, तेस्रोमा एनआइएमबी थियो, त्यो पनि नेगेटिभमै गयो, त्यो आउँदै आएन। र एभरेस्ट ब्याङ्क, त्यसपछि हामीले चौथोमा हेऱ्यौँ ग्लोबल आइएमई, त्यसपछि प्राइम, एनएमबी, नेपाल एसबिआई गर्दै गर्दै पोजिटिभ प्रफिट भएका मध्ये माछापुच्छ्रे सबभन्दा महँगोमा पर्न आयो भन्ने हामीले यसरी डिभिडेन्ड यिल्डका आधारमा बुझ्छौँ। अब मलाई लाग्छ यति भएपछि तपाईँले ब्याङ्कमा कुन किनौँ भन्नुभन्दा पनि तपाईँले ए ब्याङ्क चाहिँ यो मैले किन्दा चाहिँ राम्रो हुने रहेछ किनभने यो रेसियोलाई मैले फोकस गर्छु भन्ने तपाईँले सोचेर चाहिँ यहाँ यस्तो टेबलबाट डिसाइड गर्न सक्नुहुन्छ। कसै कसैले चाहिँ के पनि गर्नुहुन्छ भने, र त्यो सान्दर्भिक पनि हुन्छ, एलटिपी सबभन्दा कम भएको कुन छ र त्यसलाई पनि बेस मानेर पनि सेलेक्ट गर्नुहुन्छ, किनभने एलटिपी कम हुने बित्तिकै धेरै किता आउँछ नि त। सो सबभन्दा कम एलटिपी भएको सिटिजन ब्याङ्क छ, तर डिभिडेन्ड यिल्ड सरी सब साह्रै कम छ, त्यसले गर्दाखेरि यो किन्न मैले चाहिँ सुझाउँदिनँ अथवा म हो भने किन्दिनँ। र बरु प्राइम कमर्सियल ब्याङ्क अलिकति राम्रो देखेँ, किनभने 3भन्दा माथिको डिभिडेन्ड यिल्ड भनेको एकदमै राम्रो हो र प्राइस पनि धेरै छैन नि त होइन, तपाईँलाई पैसा धेरै किता आउने हिसाबले। र अर्को रहेछ एडिबी पनि त्यस्तै राम्रो भने सानीमा 4भन्दा माथि छ, 378मै पाउँदैछ, जबकि यहाँ तपाईँले चाहिँ 756 हाल्नु पर्दैछ एभरेस्ट ब्याङ्कमा 3.676 डिभिडेन्ड खानुहुन्छ। यति भनेपछि तपाईँलाई कमर्सियल ब्याङ्कबाट कसरी राम्रो छान्न सकिने रहेछ भन्ने कुरा थाहा भयो होला। फेरि कतिले कमेन्ट गर्नुहुन्छ एक नम्बर यही स्टक भनेर तोकिदिनु न भनेर, त्यो चाहिँ मैले तोक्न मिल्दैन, किनभने तपाईँको नेचर, तपाईँको पैसा, तपाईँको प्रायोरिटीको आधारमा चाहिँ तपाईँले यी यस्तो कुराहरू हेरेर गर्नुहुन्छ। नत्र भने त फेरि एउटै युनिभर्सल हुने हो भने त त्यही मात्रै ब्याङ्क बिक्री हुन्थ्यो, अरू त एउटा पनि बिक्री हुँदैन थियो नि त। त्यसले गर्दा आफ्नो प्रायोरिटी हेर्नुपर्छ। र यो भिडियो यतिमै, अर्को भिडियो हुनेछ तपाईँहरूकै क्वेसनका आधारमा माइक्रो फाइनेन्समा कुन चाहिँ राम्रो माइक्रो फाइनेन्स हुनसक्छ, त्यो भिडियो म भ्याएसम्म भोलि या पर्सि ल्याउने छु। आजलाई ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहेँ। धेरै धेरै धन्यवाद।